पहिला त यो धारो नै ठिक छैन, यसो ठाउँमा ल्याएर राख्नु, देशको कुना काप्चामा पानी खान पाएको छैन, यहाँ ल्याएर यसरी फालेको छ है। यो सो देखाउनलाई, उसको नाम राख्नलाई उनले गरे, न उनीसँग बुद्धि छ न चाहिँ देशको कुनै ज्ञान छ उनीसँग। यसमा त मेरो भन्नु केही पनि छैन, यो उनीहरूको सोकेस मात्रै हो। न कसले देख्छ, अहिले देख्ने अवस्था छ त कसैले देख्ने पनि छैन, छोपिया छ। त्यसै कारणले यो चाहिँ देशको दुर्भाग्य हो। यसमा चाहिँ मेरो भन्नु के छ भने यो दुर्भाग्य हामीले कहिलेसम्म बेहोर्नुपर्छ। यस्ता मान्छे, यस्ता नेताहरू हामीले कुर्सीमा पुर्याएसम्म यही गति हो।
यो चाहिँ एकदमै विडम्बना नै भयो। हाम्रो दुर्भाग्य, हाम्रो सरकारको चाहिँ व्यवस्था नगरिकन सरकारले चाहिँ यसलाई एउटा उद्घाटन गर्ने, एउटा नाम चाहिँ राख्ने र पछाडि त्यसलाई वास्ता नगर्ने र जे होस् तस भनेर चाहिँ लथालिङ्ग तरिकाले चाहिँ छोडेको कारणले गर्दा यो चाहिँ नहोस्। यो सरकारले आफ्नो इज्जत राख्नको लागि भए तापनि यो ठाउँमा यहाँ यत्र मतलब नेपाली दाजुभाइहरू यहाँ भृकुटीमण्डप भनेर आउनुहुन्छ, उहाँहरूलाई यसो पिउने पानीको व्यवस्था गरिदिएको भइदिए भए यो सरकारको पनि एउटा नाक ठाडो बनाउने ठाउँ चाहिँ रहन्थ्यो भनौँ भन्ने मेरो विश्वास छ होइन। अबको दिनमा चाहिँ यो यस्तो खालको नहोस्।
राष्ट्रपतिको जिम्मेवारी उद्घाटन गर्ने हो, तर सम्बन्धित निकायहरूले जस्तै नेपाल सरकारको मातहतमा रहेको खानेपानी मन्त्रालय छ, खानेपानी मन्त्रालय अन्तर्गतका जिल्लाका विभिन्न शाखा कार्यालयहरू छन् अथवा विभागहरू छन्, ती विभागहरूले आफ्नो योजना कहाँ कसरी वितरण भइरहेको छ त्यसको बारेमा रेखदेख गर्न र अनुगमन गर्न, निरीक्षण गर्न र जनताले त्यसको उपभोग गर्न पाए पाएनन् भन्ने गुनासो सुन्न आवश्यक हो। धाराको अवस्था एकदमै दयनीय देखिन्छ र यसलाई सरसफाइ पनि छैन, पानी नियमित रूपमा बगिरहेको पनि छैन र यहाँ यस ढुङ्गेधारा सेवा क्षेत्रभित्र आउने बासिन्दाहरूले अर्थात् यहाँ यो भृकुटीमण्डपमा आउने जनताहरूले कुनै किसिमको सेवा ग्रहण गरेको देखिँदैन। यसमा अलि दुःख लागिरहेको छ र सम्बन्धित निकायको ध्यान आकर्षण हुन जरुरी छ।
यत्रो धारो बनायो, खर्च गर्यो, नेपालको बजेट लगानी लगाएर पानी नै नआएर जनताले जुन कुरा पैसा लागिसकेपछि त्यो पैसा लागेको कुराहरू युज गर्न नपाउनु एउटा दुःखद खबर हो क्या। यो भनेको अलिक नराम्रो लागिरहेको छ मलाई धारो, किनभने अब जुत्ता गोदाम बनाएर यो अगाडि धारोलाई छेकेछन्, कमसेकम पानी होस् जनताको लागि के होस् भनेर गरेको त नि उद्घाटन। अब बजेट त अब पैसा त अब यत्रो बाहिर देशमा ऋण लगेर उ गरेर पैसा ल्याउँछन् देशमा, अब यस्तै पैसा ल्याएर केही कुरा बनाएर युज नगरेर भत्काउने हो भने चाहिँ त्यो पैसा वेस्ट किन गर्ने, नेपाली जनताको माथि ऋण किन राख्ने?
एक त यसमा चाहिँ राज्यको केही न केही पैसा खर्च भएको छ, जनताको कर खर्च भएको छ एउटा। त्योभन्दा पनि राष्ट्रपति जस्तो व्यक्ति होइन ले उद्घाटन गरेको यो ढुङ्गेधारा मैले अहिले देखाएको थिइनँ, मैले त आज अहिले हिँड्दा हिँड्दा देखेँ। यो दुरावस्था देख्दाखेरि बहुतै दुःखद छ के। राष्ट्रपतिको मान मर्यादा एकदम के अरे के भनौँ त्यसलाई, मान मर्यादाको नै रहेन के। राष्ट्रपति जस्तोले उद्घाटन गरेको यो बरु नराखेको हुन्थ्यो कि। यो जो छ नि, यो शिलालेख राखेको छ नि, यो नराखेको भए राम्रो हुन्थ्यो कि। राष्ट्रपतिजीले ज्यूले जसले उद्घाटन गरेको यो ढुङ्गेधारा शिलालेखको र यो यस्तो पोजिसन छ, हेर्नुहोस्, यो हेर्नुहोस् वरिपरिको, यहाँ हेर्नु, फोहोर हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो त राष्ट्रपतिको अपमान हो, यो देशको अपमान हो कि।
यसको उपयोग भएको छैन, यसको संरक्षण गर्ने विभाग को हो, किन नगरिएको होला? यहाँबाट हिँड्ने मान्छेले तिर्खाएको बेलामा यो मेलाम्चीको हिमालबाट बगेर आएको शुद्ध पानी अहिले जनताले पिउन पाइरहेको छैनन्। यस्तो बेवारिसी अवस्थामा फालिएछ र यसको संरक्षण गर्ने विभाग, संरक्षण गर्नुपर्ने निकाय को हो, त्यसले चाहिँ नगरिएको देखिन आएको छ।